खरानी ग्या ङ्ग टाइटलमै फिल्म बनाइदिँदा के हुन्छ होला त? सोच्नु भएको छ तपाईँले? होइन।
खरानी ग्याङका लिडर भनिरहेका छन्।
चित्त नबुझेको धेरै मान्छेहरूले चाहिँ त्यो चिज उठाइरहनु भएको छ।
त्यही भएर अलिक धेरै भनिरहेको छ मलाई।
मायालाई के देऊ म बैना, फुल देऊ कि फुलबुटे रुमाल।
हाम्रो समाजमा यस्तो समुदाय धेरै छ जो जेनेरेसन्स आफ्टर जेनेरेसन शोषणमा परेको छ।
मेरो आफै पनि एक्सपेक्टेसन हाई थियो होइन, यत्रो धेरै हाइप भइरहेछ ट्रेलरले, गीतले, उहाँहरू होइन, कस्तो होला फिल्म, यतिसम्मको त होला भन्ने जुन लागिरहेको थियो त्यो चिज चाहिँ मैले मजाले पाएँ होइन। अनि एउटा अब यो के अरे अहिले पछिल्लो टाइममा त्यस्तो धेरै फिल्महरू चलिरहेको छैन नि त, यो चाहिँ एउटा चल्नुपर्ने पनि फिल्म, किन भन्दाखेरि चाहिँ यो फिल्म एज अ फिल्म नै हेर्दाखेरि एकदमै धेरै राम्रो पनि छ होइन, र सँगसँगै यसले बोकेको मेसेज पनि I think यो चाहिँ बाहिर जानु जरुरी छ र ठुलोभन्दा ठुलो मासमा पुग्न जरुरी छ जस्तो लाग्यो।
र निश्चलजी, अब तपाईँलाई स्वस्तिमादेखि डर लागेको छ कि छैन त?
सो ब्युटिफुल्ली मेड मुभी के। अब त्यो पात्रको कुरा र घरभित्रको कुरा त फरक हुन्छ नि त।
जस्तो तपाईँ योभन्दा अगाडि तपाईँकै फिल्म भनेर बढी दर्शकले हेरिरहेका छन्, तपाईँ यो फिल्मको लागि धेरै बोल्नु पनि भयो, धेरै देखिनु पनि भयो, जति आवश्यक थियो या थिएन होइन, तपाईँ लाग्नु एउटा फिल्म इन्डस्ट्रीको फिल्म हो,
होइन, देखिएको एक ठाउँमा हो, त्यसको हल्ला चाहिँ ठुलो भयो।
तर पनि भित्र त धेरै लाग्नुभयो नि त, तपाईँलाई फाइदा भयो कि घाटा भयो त त्यसरी देखिँदाखेरि चाहिँ?
मलाई केही पनि भएको छैन। म हिजो अस्तिसम्म जहाँ थिएँ त्यहीँ छु। मैले यसरी नै कुनै पनि चलचित्रलाई गाह्रो पर्दाखेरि या अप्ठ्यारो पर्दाखेरि म आफूले बोल्ने गरेको छु होइन, मलाई राइट लागेको कुराहरू बोल्ने गरेको छु। त्यो बोलिरहँदाखेरि कतिलाई चित्त बुझ्छ होला, कतिलाई चित्त बुझ्दैन होला, तर मलाई सत्य लागेको चिजमा चाहिँ मैले बोल्न छोड्दिनँ, त्यो मेरो बानी नै हो होइन। त्यही भएर पनि खासै मलाई त्यो चिजले चाहिँ
घरकै फिल्म अथवा श्रीमतीको फिल्म भनेर त होइन, बढी लाग्नुभयो।
होइन, म रविन्द्र दाईहरूसँग, प्रदीपजीहरूसँग होइन, म्याक्ससँग, उनीहरूसँग जे होस् पहिलादेखि नै राम्रै सम्बन्ध छ, उहाँहरूसँग क्लोज नै भइरहन्छु। किनभने रविन्द्र के अरे हाम्रो रविन्द्रजी, प्रदीपजीहरूको जात्रा बनाएदेखि नै मैले अगाडि नै उहाँहरूले मलाई फुटेज देखाएर, ट्रेलरहरू देखाएर फिडब्याकहरू लिने हुन्थ्यो, गीतहरूको पनि त्यो गरिरहनुहुन्थ्यो होइन। त्यसरी नै हामी उहाँहरूको रिलिजभन्दा अगाडि नै कति सरसल्लाहहरू भइरहेको हुन्थ्यो क्या। अनि त्यो भावनाले पनि मलाई उहाँहरूको फिल्म आउँदाखेरि चाहिँ आफ्नै फिल्म आएको जस्तो लाग्छ होइन। त्यही भएको भएर पनि अलिकति बेसी कनेक्टेड हो क्या उहाँहरूसँग।
र अहिले चाहिँ फिल्मको सपोर्ट गरिरहँदाखेरि तपाईँले सामूहिक सञ्जालमा अलिक बढी पेलिएको जस्तो खरानी ग्याङका लिडर भनिरहेका छन्, बार बार हरेक फोटोमा हरेक पोस्टमा कमेन्टहरू आइरहँदाखेरि तपाईँ त्यसलाई कसरी लिनुभएको छ?
अब जेसुकै लेख्नु म पढ्दै पढ्दिनँ,
थाहा त पाउनु भएको छ?
थाहा पाएँ किन नभए त्यो कति दिनदेखि भइरहेको छ मलाई त थाहा पनि थिएन। अनि म आएर यसो हेर्दाखेरि यस्तो यस्तो भइरहेछ भने पछाडि मैले थाहा पाएको होइन। किनभने यो अहिले लाली बजार फिल्म आउँदाखेरि चाहिँ यो एक्कासी एकैचोटि उचालिएको छ क्या यो चिजहरू। बिचमा यो आन्दोलन पछाडि यही चिजहरू भइरहेको थियो र त्यतिखेर नै तपाईँले थाहा पाउनुहुन्थ्यो कि यो कताबाट परिचालित भइरहेछ या को कोले गरिरहेछ भन्ने कुराहरू पनि थाहा भइरहेको हुन्थ्यो। अनि अहिले अब यता यो भनौँ न, मैले जुन सोचको साथ अहिले को सरकारलाई भनौँ न समर्थन गरिरहेको थिएँ या अहिलेको सरकार बन्नको लागि समर्थन गरिरहेको थिएँ, त्यो चिज चित्त नबुझेको धेरै मान्छेहरूले चाहिँ त्यो चिज उठाइरहनु भएको छ होइन। सो त्यसमा मलाई केही पनि भन्नु छैन, सबैले आफ्नो आवाज राख्न पाउँछ। अब मेरै फेसबुकको भित्तामा आएर फ्रस्ट्रेसन पोखेर उहाँहरूलाई अलिक आनन्द हुन्छ भने सबैले आफ्नो आफ्नो आनन्द लिन पाउनुपर्छ। त्यति हो कि यति याद गरिदिनु पऱ्यो कि आफूले गरेको कुराले, आफूले लिएको आनन्दले अरूलाई दुःख नहोस् भन्ने कुरा मात्रै याद गर्नुपर्ने हो। याद नगर्नेलाई पनि खासै के भन्नु छैन मलाई।
यो कुरालाई तपाईँले इन्जोयको रूपमा लिनुभएको छ कि तनावको रूपमा? किनकि अहिले स्वस्तिमाजीले पनि जिस्काएर ल खरानी ग्याङका लिडर आउनुहोस् फोटो खिच्नुहोस् भन्ने खालको भएको थियो, यो घरमा चलिरहन्छ होला यस्तो पनि।
होइन, को कोले फोन गर्दाखेरि यसो भन्नुहुन्छ, यस्तो यस्तो भइरहेको रहेछ यहाँ भनेर, म त्यसलाई अब त्यो म इन्जोय पनि गर्दिनँ त्यो कुरालाई, म त्यसलाई सिरियसली पनि लिँदिनँ होइन। त्यो मैले अहिले पनि त्यहाँ भनिहालेँ नि, नबिराउनु नडराउनु होइन। जे चिजको आरोप लाउनु हुँदैछ त्यो चिज प्रमाणित गर्न सक्ने भएको भए यत्रो धेरै हल्ला गरिरहनु पर्ने थिएन क्या। कुनै पनि चिज यदि सत्य हो भने त्यो सत्यलाई चाहिँ झुट बनाउनको लागि चाहिँ एकदमै ठुलो हल्ला गरेर पनि त्यो सत्य सत्य नै रहिरहन्छ क्या। त्यही भएर प्रमाण भएको भए या मैले त्यस्तो कतै गरेको भए, केही गलत कार्य गरेको भए सायद अहिलेको सरकार जति भनौँ न इफेक्टिभ छ नि, यो हिसाबमा मलाई सुरुमै कारवाही हुनुपर्ने हो क्या। उहाँले जुन लेभलमा चाहिँ यो कुराहरू भनिरहनु भएको छ नि, सो त्यो कसैले प्रमाणित गरेर मलाई लानुहुन्छ भने त त्यसको लागि त म एकदम खुला भएर बसिरहेको छु होइन। सो यही चिजमा त कति गरिरहने, यो छोडिदिने यो कुराहरू होइन, यो
र अर्को कुरा यही फिल्मसँग सम्बन्धित
जस्तो
चलिरहन्छ यो कुराहरू।
कुरामा
दाइ तपाईँ अब देश बनाउनको लागि हिँडिरहेको मान्छे फिल्मबाट होस् या बाट देश बनाउन हिँडिरहेको मान्छेले एउटा खरानी बनाए देशलाई भन्ने आरोप लाउँछन् नि, चित्त दुख्दैन?
होइन, यो कसरी चित्त दुख्दैन? चित्त कतिखेर दुखाएको थियो भन्दाखेरि यो आन्दोलन पछाडि जतिखेर चाहिँ यो अन्तरिम सरकार बनिरहेको थियो, त्यो बेलामा सबै कुराहरू भइरहेको थियो होइन, त्यतिखेर म जे पर्पजको लागि हिँडेको थिएँ, मैले त्यतिखेर पनि एक्सप्लेनेसनहरू दिएको थिएँ कि म कहाँ थिएँ, के गर्दै थिएँ, कस्तो कस्तो भएको थियो भन्ने कुराहरू दिएको थिएँ। अनि त्यतिखेर चाहिँ मलाई चित्त दुखाएको थियो क्या। अहिले त्यो चिज फेरि उठाएर चाहिँ फिल्मको बेलामा चाहिँ ल यसको फिल्म बहिष्कार, यसले यो के खरानी ग्याङ यो त्यो भनेर अनेक थरी गालीहरू गरिरहेको छ नि। अहिले त मलाई खासै के पनि फरक परिरहेको छैन क्या।
तपाईँ अहिले ठ्याक्कै भन्दाखेरि अहिलेको सरकारसँग नजिक अथवा भनौँ प्रधानमन्त्री बालेन शाहसँग नजिक, यो कानुनी झमेला जुन पायो लाली बजारले अलिक बढी लम्बिन सक्ने अवस्था हुन्थ्यो, तपाईँले चिनेको भरमै अलिक छिटो चाहिँ डिसिजन गरेर अदालतले भन्नेहरूलाई के भन्नुहुन्छ?
ए अदालतले अनि मैले भने भएर चाहिँ अनि चाँडो डिसिजन गरिदिने त्यस्तो अदालत छ।
होइन, केही सरकारसँग नजिक भइरहेको त्यो पनि त फाइदा हुन्छ नि।
सरकारको विरुद्धमा थियो यो के अरे केस, जसले यो रिट हाल्नु भएको थियो उहाँले सञ्चार मन्त्रालय होइन, सेन्सर बोर्ड अनि विकास बोर्ड अनि त्यस पछाडि फिल्म मेकर्सहरूलाई हाल्नु भएको हो क्या। फिल्म मेकर्सहरू त यो तिनवटा मन्त्रालय के अरे यो तिनवटा विभाग पछाडि चाहिँ त्यस पछाडि आदिमा पर्नुहुनेहरू हो क्या। भनिसके पछाडि सरकार आफै विपक्षी भएको केसमा चाहिँ अब हामीले सरकारसँग के सहयोग लिने होला र? यो चिज त फिल्म
जस्तो तपाईँलाई लिएर केही पूर्व नेताहरूले चाहिँ हिसाब किताब हुन्छ भनेर ओपनली लेख्नु भएको छ क्या सामाजिक सञ्जालमा, च्यालेन्जै गरिराख्नु भएको छ।
च्यालेन्जै दिइराख्नु
त्यस्तो च्यालेन्ज गर्ने नेताहरूलाई के भन्नुहुन्छ? विशेष गरी हाम्रो के अरे सूर्य थापाजीले त ओपन च्यालेन्जै गर्नुभएको छ।
अब हिसाबै गर्नु मन छ भने त क्यालकुलेटर लिएर आउँछु, अरू केही गर्न सक्दिनँ म, त्यति हो।
हजुर, भनेपछि तपाईँ जस्तो खरानी ग्याङ खरानी ग्याङ भनेर यत्रो तपाईँले खोइरो खनिरहेछन्, खरानी ग्याङ टाइटलमै फिल्म बनाइदिँदा के हुन्छ होला त? सोच्नु भएको छ तपाईँले? होइन,
टाइटल दिनुभयो उहाँले,
अनि त्यो फिल्मको पोस्टरमा चाहिँ के राख्ने, यहाँसम्म माला लगाइरहेको मान्छे
होइन, यसो दिमागमा आउँछ होला नि, आएन के यो बिचमा म फिल्मै बनाएर देखाइदिन्छु बरु यिनीहरूलाई भनेर।
छैन त। होइन, म कसैको भने न कसैलाई देखाउनलाई या कसैप्रति आवेग प्रकट गर्नलाई फिल्म बनाउने होइन क्या। फिल्म भनेको चाहिँ मेरो लागि जति प्यासनेट कुरा हो नि, मलाई मन लागेको चिज, मलाई यस्तो चिज भन्न मन छ, यस्तो चिज देखाउन मन छ भन्ने चिज चाहिँ मैले देखाउने हो क्या। कसैले उक्साएर केही चिज बनाइन्छ भने चाहिँ त्यो खासै काम लाग्दो चिज हुन्छ जस्तो पनि लाग्दैन मलाई।
तपाईँहरूलाई अर्को पनि आरोप लाउनुहुन्छ कि यो चुनावको बेलामा तपाईँहरूले फिल्म रिलिज गरेर बालेन शाहलाई जिताइदिनु भयो भन्ने आरोप छ।
होइन, त्यो चुनावको बेलामा मैले मात्र होइन, धेरैजनाले फिल्म रिलिज गर्नु भएको छ होइन। त्यो रिलिज गरेर गल्ती चाहिँ के गरेँ क्या मैले होइन, कुनै फिल्म हेरेर कोही मान्छेलाई मैले तपाईँहरूले राम्रो मान्छे छान्नुहोस् भनेर भनिरहँदाखेरि त्यो कसैले गल्ती भन्छ भने क्वेसन चाहिँ उहाँलाई गर्नु न, मलाई होइन क्या। मैले त फिल्म बनाएर आफ्नो काम गरिसकेको छु र त्यो अगाडि नै रिलिज भएको फिल्म युट्युबमा त्यतिखेरको टाइममा आउँदाखेरि चाहिँ यो फिल्मले सायद उहाँहरूलाई राम्रो मान्छे छान्नलाई चाहिँ सहयोग गर्छ कि भन्ने हिसाबले फिल्म आएको हो होइन। सो त्यो चिज गर्दाखेरि मैले त्यो फिल्ममा रिलिजै गर्न नहुने चिज थियो भने त सायद हलमा पनि रिलिज हुँदैन थियो होला।
प्रधानमन्त्री भइकन, बालेन शाह प्रधानमन्त्री भइकन तपाईँको भेटघाट भएको छ?
छैन।
तर सिंहदरबार के अरे बालुवाटारतिर देखिनुभयो भनेर हल्ला आइरहेको थियो अस्ति।
ल अनि नजानु, अनि चलचित्रको विधेयकको कुरा छ, त्यसको के के भइरहेछ, कसरी कसरी भइरहेछ भन्ने कुराहरू त अब छलफलहरू यताउता गर्नु परेन।
चलचित्र विकास बोर्डको अध्यक्षको
अनि त्यो त अनि प्रधानमन्त्रीजीसँग छलफल गर्ने होइन होला नि त, सञ्चार मन्त्रालयसँग छलफल गर्ने होला, अनि हाम्रो यताहरू समितिहरू छ त्योसँग छलफल गर्नु पऱ्यो होला।
सञ्चार मन्त्रालय अन्तर्गतको चलचित्र विकास बोर्ड चाहिँ अब तपाईँकै हातमा छ चाबी, साँचो ताला। तपाईँले जो मान्छे भन्नुहुन्छ उही मान्छे चाहिँ बालेन शाहले राख्दै हुनुहुन्छ भन्ने किसिमको अनुमान चलिरहेछ।
त्यो भयो।
को राख्ने विचार गर्नु भएको छ? खगेन्द्र लामिछाने त अब गर्दिनँ बस्दिनँ
अब
नाम आइसकेको छ
भन्नुभयो तपाईँको नजिकको साथी होइन?
अस्तिसम्म अब मै बस्न ला भनेर हल्ला चलिरहेको थियो, यस पछाडि अब खगन दाईको आयो, अब यस पछाडि अनुप भट्टराई भनेर आउला कुन दिन
अनुप भट्टराईको सम्भावना
आउन त कि जसको नाम आयो नि हुने रहेछ त यहाँ।
तर त्यही त आइरहेको थियो है।
अब मैले यही भन्थेँ, अब अनुप भट्टराईको नाम फैलाइदिनु न भइगयो त नि।
र मलाई चाहिँ इन्ट्रेस्टिङ लागेको यो सरकारमा जो जान्छ, जसले समर्थन गर्छ, जुनै सरकार आए पनि फेरि गाली खाने रहेछ। यो प्रवृत्ति त राम्रो हो र?
होइन, प्रवृत्ति राम्रो हो होइन थाहा भएन होइन, मैले के को लागि समर्थन गरिरहेको भन्ने कुराहरू हुन्छ नि। मैले होइन, उहाँले हाम्रो सरकारबाट गल्ती भएको दिन मैले चाहिँ आलोचना गर्न सक्छु कि सक्दिनँ, त्यो ठाउँमा बस्नुपर्छ होला नि त, किनभने सरकारलाई गल्ती गर्ने छुट हुँदैन, तर गल्ती भइरहँदाखेरि होइन म आलोचना गर्छु भनेर बसेकै छैन कि।
अहिले त्यसो भए केही चिजमा चाहिँ यसो आलोचना गर्न मन लागेको छ बालेन शाह होइन? केही यसो हुन्छ काम कारबाहीहरू हेर्दा
म त एक वर्षसम्म यो सरकारले केसम्म चाहिँ हामीलाई अबको आउने भविष्यको चाहिँ काम गर्नको लागि हुन्छ नि, एक महिना डेढ महिनाभित्रमा नै यस्तो गर्नु पऱ्यो यस्तो गर्नु पऱ्यो भनेर मेरो एक्सपेक्टेसन पनि छैन। म त चुप लाएर एक वर्ष कुर्छु।
यो 41-42 दिनको समीक्षा गर्दाखेरि चाहिँ आलोचना गर्न मन लागेको छ
त्यो लाली बजारको प्रिमियरको इन्टरभ्यू होइन र यो?
यस,
सुन्नु न, हेलो, लाली बजारको चाहिँ जस्तो जुन 22 गते के अरे 25 गतेबाट रिलिज हुने भन्यो नि, त्योभन्दा अन्य फिल्म पनि छन्, नेपाली फिल्मै छन् होइन, तपाईँकै साथीभाइ वरिपरिका छन्। लाली बजारलाई कानुनी झमेला परेर घाटा के अरे घाटा होइन कि झन् फाइदा भइरहेको छ, किनभने अर्को फिल्मलाई बरु घाटा हुने जस्तो देखियो। लाग्छ तपाईँलाई अर्को फिल्मलाई घाटा हुने भयो?
होइन, अनुमानले त जे भने नि भयो होइन। जस्तै लाली बजारको चाहिँ कानुनी झमेलामा आएर चाहिँ राम्रो पब्लिसिटी भयो भन्नुहुन्छ होइन, त्यो पब्लिसिटीले त्यो जुन 3 दिनको छुट्टी थियो नि, त्यो छुट्टीमा रिलिज हुन पाएको भए चाहिँ राम्रो हुन्थ्यो होला होइन। अहिले जो जसरी रिलिज हुँदैछ, अरूले चाहिँ तोकेको डेटमा गएर फिल्म रिलिज हुँदैछ, अलरेडी सो बाँडिनेवाला छ, अलरेडी त्यहाँ अगाडिको फिल्महरू एक्जिस्टिङ फिल्मसहरू हुन्छ, उहाँहरूसँग पनि सो बाँडिनेवाला छ। अब लाली बजारलाई चाहिँ पछाडि जसरी रोकियो भनेर यसरी हल्ला चल्यो नि, किनभने यो फिल्म अरू बेलामा नहेर्ने मान्छेहरूसम्म पनि यो फिल्म पुगेको छ। अब फिल्म लाग्यो भनेर त्यो हल्ला पुग्न एकदम टाइम लाग्नेवाला छ, किन भन्दाखेरि हाम्रो जसरी सोसियल मिडियाको एल्गोरिदमहरूले काम गर्छ होइन, त्यो चिजले नै समाजमा अलिकति हल्ला फैलाउने काम गरेर हुन्छ। जसो त्यसको लागि चाहिँ अझ बेसी लाग्नुपर्छ होला सायद। फिल्म लाग्यो है, फिल्म हलमा लागिसकेको छ, अब फिल्म कस्तो छ भनेर मलाई त राम्रो लागेको छ, तर अरूलाई कस्तो लागेको छ भन्ने प्रतिक्रियाहरू पनि आउनु बाँकी छ। त्यो आइसके पछाडि यसको माउथ पब्लिसिटी चाहिँ मेरो विचारमा फिल्मले सायद एकदमै ठुलो व्यापार गर्नुपर्ने हो। मैले जस्तै अहिले भर्खर फिल्म हेरेर जुन फिल्म हेरेर आएँ, यो फिल्मले चाहिँ एकदम राम्रो व्यापार गर्नुपर्ने हो मेरो अनुमानमा चाहिँ। सो त्यसको लागि चाहिँ मैले त अघि प्रड्युसरहरूलाई पनि तपाईँहरूले अब पब्लिसिटीमा अलिकति खर्च गर्नुहोस् है, किन भन्दा फिल्म रोकिएको भएर चाहिँ यो पछिल्लो एक हप्तामा केही पनि नै न्युजहरू आउनु पाएको छैन। अब अर्को एक हप्ता पब्लिसिटी गरेर चाहिँ यसलाई पुस गर्नुहोस्, फिल्मले सायद राम्रै गर्छ होला भन्ने मैले मेरो सजेसन चाहिँ त्यसरी दिएको छु।
कति आकलन गर्नु भएको छ?
ए आकलन गरिनँ म आफ्नै फिल्मको कति भयो भन्दा मेरो फिल्मले यति यति खर्च गरेको छ, यति कमायो भने भइहाल्छ भन्ने मान्छे हो, त्यो यतिसम्म जाला भन्ने आकलन गरेर त्यो आकलन कसले पो गरेर हुन्थ्यो।
तपाईँ विश्वस्त त हुनुहुन्छ, सुपरहिट हुन्छ भनेर।
त्यो त छु, फिल्म एकदमै राम्रो बनाएको छ कि त्यो चाहिँ मलाई जेन्युनली नै लागेको छ। अब यो त हामीलाई सोध्ने भन्दा नि खास तपाईँहरूलाई कस्तो लागेको छ भन्ने कुराको चाहिँ ले म्याटर गर्छ क्या।
अब अर्को अरू अरू नेपाली फिल्ममा पनि तपाईँको यस्तै साथ दिनुहोस्, शुभकामना तपाईँलाई अग्रिम हामी भन्न चाहन्छौँ कि अहिले लागेको छ कि
अरूलाई यस्तै साथ होइन कि अरू कुनै पनि फिल्मले चाहिँ यस्तो दिन देख्नु नपरोस्।
आइहाल्यो भने तपाईँको साथ रहोस्। यसै गरी माइती घरमा जानु पऱ्यो भने पनि मण्डलामा उभिन तयार हुनुहुन्छ नि।
अनि कति कुराहरू चाहिँ फिजिकली साथ नहुँदाखेरि पनि पछाडि बसेर गर्नुपर्ने कामहरूमाबाट नि यो, किनभने हामीलाई चाहिँ हल्ला ठुलो गर्ने मात्रै होइन कि सल्युसन कसरी पाइन्छ भनेर पनि सोच्नुपर्ने अवस्था आउँदो रहेछ होइन। त्यो पनि भनौँ न, यो सरकार बने पछाडि पनि म आफैले पनि सिकेको कुरा होइन, प्रब्लम देखिसके पछाडि चाहिँ प्रब्लमको बारेमा धेरै कुरा गरिरहने होइन कि त्यसको सल्युसनको बारेमा धेरै कुरा गर्नुपर्छ भन्ने कुरा चाहिँ यही सरकारबाट ज्ञान भयो हो। सो त्यसरी नै लाग्छु होला।
हस्, thank you, thank you, thank you.
Thank you.
लाई हेर्ने थियो अथवा एउटा समुदायले अर्को समुदायलाई हेर्ने थियो, त्यो दृष्टि मुभीको रूपमा आउँदाखेरि चाहिँ नि we are forced to reckon with our past के। र हामीले जति पनि कुरा गर्छौँ we are forced to ask our self हाम्रो प्रिभिलेजेसहरू कति थियो र समाजमा कति धेरै मान्छेहरू छन् जो अनइभन ठाउँबाट उठिरहेछन्।
आमा भएर जिउन कतिको सहज रहेछ, आमा भएर जिउन कतिको सहज रहेछ।
हजुर, वेल मुभीमा त एकदम गाह्रो छ नि। What do you mean कतिको सहज रहेछ भन्ने कुरा?
कति ठाउँमा मन छ हजुरको चलचित्र हेर्दै गर्दा?
धेरै ठाउँमा स्पेसली जब आमाको क्यारेक्टरले रियलाइज गर्नुहुन्छ पढाउनुपर्छ भनेर, र मेरो पाससँग र उहाँले जब जुन समुदायबाट हुर्केर आउनु भएको थियो त्यो समुदायको सेट रुल्सहरूलाई च्यालेन्ज गर्ने जुन आँट्नुहुन्छ त्यो चाहिँ बबाल लाग्थ्यो।
यतिको पावरफुल चलचित्रलाई अदालतले किन रोक्यो होला भन्ने कुरामा प्रश्न उठाउन मन लागेको छ कि छैन आज?
हेर्नु, मैले रिक्वेस्ट के गरेँ भन्दाखेरि any publicity is good publicity र होपफुली यो जुन विवादका कारण धेरैजना मान्छे क्युरियस होस्, तपाईँहरू हेर्नु होला जुन समुदायको बारेमा यो मुभी छ त्यो समुदाय अब